निजामती सेवामा रहेका कर्मचारीहरूले दोहोरो सुविधा लिन नपाउने भएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथिको छलफलका क्रममा दोहोरो सुविधा लिन नपाउने गरी व्यवस्था गरिने सभापति रामहरि खतिवड़ाले जानकारी दिए। निवृत्ति भरण, अन्य भत्ता वा राजनीतिक नियुक्ति पाएको पदको तलबमध्ये एक मात्र लिन पाउने र दोहोरो सुविधा लिएको पाइए सरकारी बाँकी सरह असुल उपर गरिने व्यवस्था गरिने उनले बताए। त्यस्तै निवृत्ति भरण पाएको व्यक्ति भ्रष्टाचार, सरकारी कृत्य, राज्य विरुद्धको अपराध लगायतमा संलग्न देखिए निवृत्ति भरण दिने पक्षमा समिति नरहेको सभापति खतिवड़ाले उल्लेख गरे। त्यसअघि बैठकमा नेकपा एमाले सांसद रघुजी पन्तले भ्रष्टाचारमा मुछिएकाहरूलाई पनि निवृत्ति भरण दिनुपर्नेमा उपसमितिमा कुनै सहमति नभएको उल्लेख गरे। उनले कसैलाई अन्याय नपर्ने गरी निजामती कर्मचारीलाई सेवा दिनुपर्नेमा मात्रै जोड दिएको उल्लेख गरे। पन्तले उपसमितिको प्रतिवेदन पारित नै नभएको अवस्थामा समितिले अन्तिम रूप दिएपछि मात्रै सार्वजनिक गर्नुपर्नेमा जोड दिए। उनले पत्रकारहरूलाई समिति बैठक खुला राख्दा गलत सूचना प्रवाह हुने देखिएको अब विचार गर्नुपर्ने अवस्था आएको धारणा राखे।
यो सम्बन्धित अदालतले गरोस् र उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीले अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचरले भन्यो ल जे छ त्यही राख्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा पर नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारलाई पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भनिएको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक दाई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वत्रले खोज्दा कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीले के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन।
त्यस्तै कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले दोहोरो सुविधा लिन नपाउने कुरालाई कानूनमा स्पष्ट गर्नुपर्ने भएकाले उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको जानकारी दिए। छलफलका लागि उपसमितिको प्रतिवेदनमा समावेश गरेको विषयलाई अपव्याख्या गरेर सांसदहरूमाथि प्रश्न उठाउनु उचित नभएको उनले बताए।
अरू अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइराखेका छन्, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ। बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो? त्यसलाई नपाउने हो भने नपाउने गर्दामा हाम्रा बेपयती हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ। दोहोरो सुविधा नलिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ।
त्यस्तै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारीलाई निवृत्तिभरण नदिने नभई दोहोरो सुविधा भने रोक्नुपर्नेमा जोड दिएको स्पष्ट पारे। निवृत्तिभरण प्राप्त कर्मचारी राजनीतिक वा अरू नियुक्तिमा भए एउटा मात्रै सुविधा राख्न पाउने व्यवस्था गर्नुपर्ने उनले बताए।
एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्तिभरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म प्रश्न बनाउन चाहन्छु।
बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सन्दर्भमा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि छलफल भएको हो। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो।